सालोम, जय मसीह सम्पूर्णलाई म भूपेन्द्रको तर्फबाट र आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचन लिएर आएको छु। यो चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ हमेसा लागू गर्न पर्छ मेरा मित्रहरू, सधैँभरि लागू गर्न पर्छ। किनकि हामी परमेश्वरको वचनदेखि हामी टाढा गयौँ भने तापनि होइन, परमेश्वरले चाहिँ हाम्रो ख्याल गर्नुहुन्छ क्या है। त्यसैले तपाईँहरू चाहिँ आफ्नो जीवनमा के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँले सोच्न जरुरी छ मेरा मित्रहरू है। आज यो समयमा तपाईँ हामीहरू परमेश्वरको वचन लिएर चाहिँ हामी बसेका छौँ कि छैनौँ, कतै हामी पाप गर्दैछौँ भने हामीले वचनहरूलाई चाहिँ एकदम ध्यानपूर्वक सुन्न र बुझ्न पर्छ है। त्यसैले चाहिँ हामी हमेसा परमेश्वरको वचनलाई चाहिँ हमेसा आफ्नो मनमा हृदयमा चाहिँ राख्न जरुरी छ। आमेन। त्यसैले चाहिँ म तपाईँहरूको आज माझमा म तपाईँहरूको अगाडि यो लिएर आएको छु भजन सङ्ग्रह 119को हामी 137देखि हामी 144सम्म हेर्नेछौँ है। यसमा लेखिएको छ, हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनु भएका कानुनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भरपर्दा छन् है। यहाँ परमेश्वरको वचनले चाहिँ के लेखेको छ? प्रभु तपाईँ धर्मी हुनुहुन्छ, सधैँभरि भरिपूर्ण, एकदम धार्मिकताको रूपमा भरिपूर्णले भरपर्दा छ परमेश्वरको वचन तपाईँ हाम्रो निम्ति। र के लेखेको छ? मेरो जोसले मलाई खाइसकेको छ, किनभने मेरो शत्रुहरूले तपाईँका वचनहरूका व्यवस्था गर्छन् है। यसमा के लेखेको छ? मेरो जोसले मलाई खाइसकेको छ। आज हामी कतिपय विश्वासी छोराछोरीहरू हाम्रो जोसमा चाहिँ हामी धेरै कुराहरू बोलिदिन्छौँ, हिँडिदिन्छौँ, ए मन लाग्यो उहाँ हिँडिदिन्छौँ, तर हाम्रो लागि पनि एउटा कायदा कानुन छ। परमेश्वरको वचन बोकेर हिँड्ने हाम्रो नियम छ, परमेश्वरको बाइबल बोकेर हिँड्ने हाम्रो कानुनहरू छ, परमेश्वरको धार्मिकतामा हिँड्ने हाम्रो नियम छ, परमेश्वरको वचन प्रचार गर्ने हाम्रो धार्मिकता हो, परमेश्वरको हरेक कुराहरू हामीले गर्ने हाम्रो पालन, हाम्रो नियमहरू। तर हामी चाहिँ आफ्नो जोस बोकेर हिँड्छौँ, तर त्यो जोसमा चाहिँ हामी कतिपय लोड्छौँ होइन, हाम्रो गल्तीहरू कति हुन्छ, तर हामीले बुझेका हुँदैनौँ। त्यसैले मेरा मित्रहरू, आजदेखि तपाईँ हामीले एकदम सोच्न जरुरी छ कि तपाईँ हामीले चाहिँ के बोकेर हिँडेछ। हाम्रो जोसमा, यो हाम्रो जोसको तातो रगतमा चाहिँ हामीले त्यसको रगत मिक्स गरेर हिँडेका छौँ कि हामी आफ्नो रगत मात्रै बोकेर हिँडेका छौँ। त्यसैले जोसमा होस नगुमाउनुहोस् मेरा मित्रहरू, जोसमा होस गुमाएर काम छैन, चोट मात्रै खाइन्छ। त्यसैले तपाईँ हामीले चाहिँ एकदम बुझ्न जरुरी छ होइन। तपाईँको जोसले तपाईँलाई खाइसकेको छ भने आज वचन तपाईँको लागि मेरा मित्रहरू, एकदम ध्यान दिएर सुन्नु होला। अनि के लेखेको छ? तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। आमेन। म रुद्र छु र तुच्छ छु तापनि म तपाईँका आदेशहरू बिर्सिन्न। आज यहाँ के लेखेको छ? म दरिद्र छु, म काम छैन, त्यही पनि मेरो मनले चाहिँ तपाईँको आदेशहरू बिर्सेको छैन। मनमा चाहिँ प्रभु प्रभु भन्ने, अनि त्यसपछि चाहिँ प्रभुको आदेशै नमानेपछि त्यहाँ काम छैन मेरा मित्रहरू। आज तपाईँ घर बस्नुहुन्छ, भन्नुहुन्छ कि म आज प्रभुको काम गर्छु, आज म प्रभुको यो काम गर्छु, प्रभुको त्यो काम गर्छु। तर तपाईँ हामीले खालि प्रभुलाई मनदेखि सम्झिने भने प्रभुको काम नगर्ने, खालि कोठाभित्र सम्झेर त भएन नि त। बाहिर बाहिर चाहिँ देखावटी, भित्रभित्र चाहिँ खावटी भने जस्तै हुन्छ मेरा मित्रहरू। त्यसैले आफ्नो जीवनलाई चाहिँ पूर्ण तरिकाले तपाईँले बदल्नुहोस् मेरा मित्रहरू। आज समय थोरै छ, त्यसैले प्रभुले भन्नुभएको छ, जागा रह, प्रार्थना गर, आफ्नो जोसमा चाहिँ होस नगुमाऊ। मेरा मित्रहरू, त्यसैले अनि के लेखेको छ? तपाईँको धार्मिकता चिरस्थित छ र अनि तपाईँको व्यवस्था सत्य छ। आमेन। दुःख र सङ्कष्ट ममाथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। आमेन। आज यहाँ के लेखेको छ? आज ममाथि दुःख कष्ट आए तापनि, बाधा समस्या आए तापनि, तर परमेश्वरको आज्ञालाई चाहिँ कहिले बिर्सिनु हुँदैन। किनकि परमेश्वरै एउटा यस्तो हुनुहुन्छ जसले तपाईँलाई दुःखदेखि निकाल्नुहुन्छ, बाधा सङ्कष्टदेखि निकाल्नुहुन्छ। र प्रियहरू, तपाईँ हामीले बुझ्न जरुरी छ। ममाथि बाधा आए तापनि, सङ्कष्ट आए तापनि, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। वाउ, हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
आज तपाईँ हामी पनि यो बुझ्न जरुरी छ, बाधा, समस्या, कष्ट आउँछ परमेश्वरको छोराछोरीलाई, कति आउँछ, कति आउँछ, तर तपाईँ हामीले चाहिँ बिर्सिनु हुँदैन, किनकि परमेश्वरै हाम्रो एउटा यस्तो हुनुहुन्छ जसले हाम्रो सबै बाधा सङ्कष्टहरू हटाइदिनुहुन्छ है, किनकि हामी उहाँको आज्ञामा चाहिँ रहन जरुरी छ। हामी उहाँको आज्ञादेखि भङ्ग भयो भने चाहिँ फेरि हामीलाई कठिनाइ आउँछ। अनि के लेखेको छ? तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्, मलाई समझशक्ति दिनुहोस् र म जीवित रहन सकु। आमेन, हालेलुया। आज परमेश्वरको कानुनहरू नि सदाकालको लागि एउटै हो, सत्य हो। त्यो कहिल्यै बदलिँदैन। आज हाम्रो पुर्खाहरूले त्यही नियमहरू माने, हामीले मान्दैछौँ, हाम्रो बालबच्चाले, बालबच्चाको बालबच्चाले, पुर्खौँ सदियौँसम्म चाहिँ आज त्यही चल्छ मेरा प्रियहरू। तर हामीले कहिल्यै बिर्सिनु हुँदैन। सबै कुरा ध्वस्त हुन्छ, तर परमेश्वरको कानुन र परमेश्वरको वचन कहिले पनि नष्ट हुँदैन मेरा प्रियहरू। आजको यो वचनमा प्रभु आज सबै कुराहरू परमेश्वरको निम्ति नै छ। परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन लाग्नु भएको छ मेरा प्रियहरू। आज तपाईँ हामीले सिक्न जरुरी छ कि के हो त वास्तविकतामा परमेश्वरको वचन कस्तो छ त। आज हामी बाधा कष्टमा परे तापनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। सङ्कष्टमा परिआए तापनि परमेश्वरको आज्ञा हामीले मान्न जरुरी छ। आज किनकि परमेश्वरको वचन नै सत्य छ। आमेन। किनकि परमेश्वर धार्मी हुनुहुन्छ, धर्मी हुनुहुन्छ, हामीलाई उहाँले बचाउनुहुन्छ। आमेन, हालेलुया।